व्यक्तिको भाग्य उदय अचानक कसरी परिवर्तन हुन्छ त? व्यक्तिले अचानक धन सम्पत्ति कसरी कमाउँछ? यो हातमा हेर्न सक्नुहुन्छ हजुरहरूले। भाग्यरेखा नजिकैबाट सुरु भएको छ। मैले भाग्यरेखा र यो सन माउन्ट सूर्य पर्वतको बारेमा जानकारी दिनेछु है। भाग्यरेखा मात्रै भएर सन माउन्ट छैन हैन, सूर्य पर्वत छैन र भाग्यरेखा मात्रै छ भने पनि त्यसले फाइदा दिँदैन। अब यहाँनिर म दुईटा कुरा गर्नेछु। यही हातको मैले सूर्य पर्वतमा लग्छु हजुरलाई। अब यहाँ हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ, यो तपाईँको सनलाइन भयो, एकदम अगाडि गएको छ। यहाँनिर दुईटा साइन देख्न सक्नुहुन्छ, एकदम सर्टकटमा देखाउँछु हजुरलाई। यो एउटा फिस साइन यहाँनिर र अर्को पनि यहाँनिर फिस साइन बनेको छ, कन्फर्मली बनेको छ है। दुईटा फिस साइन यही भयो यो हातको। अब यसलाई मैले सिधै अब भाग्यरेखामा लग्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले। अब यो एरिया लगभग 35 इयर्सदेखि भाग्य उदय छ। भाग्य उदय त 30 इयर्सदेखि नै एकदमै राम्रो छ, 35 इयर्सदेखि भाग्य उदय छ। अनि यहाँबाट आएको रेखाले पनि फाइदा दिएको छ, किनकि यहाँनिर टच गरेको छ, यहाँनिर टच गरेको छ, यो यहाँनिर टच गरेको छ र यो रेखा यहाँनिर टच गरेको छ। अब यो रेखा पनि यसरी घुम्दै फिर्दै आएर यहाँनिर टच गरेको छ हैन, यहाँनिर टच गरेको यो पनि रेखा छ। अब यसलाई इन्कमको सोर्सहरू एउटा, दुईवटा, तिनवटा, अलि यताबाट छ यो चाहिँ यस्तो यहाँनिरबाट तिनवटा भयो है, अर्को चाहिँ यहाँनिर गएर यहाँ टच गरेको छ। अब जति पनि छ यो रेखाहरू, यो सब प्रपर्टीको रेखाहरू हो है। यसलाई चाहिँ मैले हार्ट लाइन भयो, यहाँनिर टच गरेको छ। यस जति पनि रेखाहरू छ प्रपर्टीको रेखाहरू छ। अब यो उमेरको कुरा गर्ने हो भने 35 देखि लिएर 55 सम्म व्यक्तिले गर्ने प्रगतिका रेखाहरू हुन् हैन। अब यसमा कोही घर बनाउने रेखाहरू छन्, जस्तो कि यो घर बनाउने रेखाहरू भयो हैन, जग्गा जमिनका रेखाहरू भयो। यस्ता व्यक्तिहरूले जग्गा किनबेचसँग सम्बन्धित कामहरू पनि गर्न सक्छन्। यस्तो अवस्थामा नगरे पनि यति जग्गा चाहिँ लाभ प्राप्त हुने जग्गा नै हुने यिनीहरू प्रपर्टी हुन्। अब यहाँ कस्तो अवस्थामा प्रपर्टी मानिँदैन त है, जस्तो कि अब यहाँनिर आएको रेखा अलिकति अगाडि गएर यहाँ टुङ्गो लायो, यहाँनिरबाट गएको रेखालाई टच नगरेर अगाडि गयो या भित्रभित्रै गएर यहीँनिर अन्त्य भयो भने यो खर्चको रेखा हुन जान्छ, प्रपर्टीको रेखा हुन जाँदैन है। प्रपर्टीको रेखाको लागि प्रपरली एकदमै अट्याच भएको हुनुपर्छ। यो हार्ट लाइनबाट आएको रेखा र यो माइन्ड लाइनबाट आएको रेखा एकदमै लाइनलाई टच गरेको हुनुपर्छ, अगाडि जानु हुँदैन। के भने यो माइन्ड लाइनबाट र हार्ट लाइनबाट निक्लिएको रेखा हुनु पर्यो, या त माइन्ड लाइनलाई पनि टच गरेको हुनु पर्यो, हार्ट लाइनलाई पनि टच गरेको हुनु पर्यो। यो तल जानु भएन, यो माथि जानु भएन। यस्तो अवस्थामा प्रपर्टीको योगहरू बन्न जान्छ। तर यति मात्रै हेरेर हुँदैन, फेरि यहाँ प्रपर्टीको योग छ र सन माउन्टमा प्रपर्टीको योग छैन, अर्थात् पैसा कमाउने योग छैन, यहाँनिर राजयोग छैन, करोडपति अरबपति बन्ने योग छैन भने यो खालको यति मात्रै रेखाले तपाईँले कमाउनुहुन्छ भन्न सकिँदैन। यो रेखाले तपाईँले डुबाउन पनि सक्नुहुन्छ। त्योभन्दा पहिला सबभन्दा पहिला हात कन्फर्म गर्ने, हात कन्फर्म गरिसक्यो भने अनि तपाईँको यो सन माउन्ट कन्फर्म गरिसकेपछि बल्ल तपाईँले यहाँ भएका बक्सका तपाईँको के कस्तो लाभ दिन्छ भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ।